हेलो एभ्रिवान, आज हामी फाइनेन्सियल म्यानेजमेन्टको वर्किङ क्यापिटल म्यानेजमेन्ट च्याप्टरबाट एउटा इम्पोर्टेन्ट क्वेसन हेर्न जाँदैछौँ। यो एक्जाममा 5 मार्क्सको आउँछ र यो क्वेसन हेर्नुभन्दा अगाडि हामीले इन्भेन्ट्री कन्भर्सन पिरियड भनेको के हो भन्दाखेरि र मेटेरियललाई फिनिस गुड्समा लानलाई लाग्ने टाइमलाई इन्भेन्ट्री कन्भर्सन पिरियड भनिन्छ भने रिसिभेबल कन्भर्सन पिरियड यानि कि आरसिपी भनेको चाहिँ फिनिस गुड्सलाई सेल्स गर्न लाग्ने टाइमलाई भन्छ। यो आइसिपी र आरसिपीलाई चाहिँ हामीले अपरेटिङ साइकल भनेर चिन्छौँ होइन। यो कुरा बुझ्नुपर्छ है त। अनि यसमा क्यास कन्भर्सन साइकल पनि हुन्छ, यिनीहरू बुझ्नुपर्छ। मेन कुरा भने यिनीहरू नै हो। हामी क्वेसन गर्छौँ, ल हामी क्वेसन गर्छौँ, सबै क्वेसनमा एउटै टाइपको छ, त्यही भएर हामी क्वेसन गर्छौँ। 2016 मेकअप अगस्त सेप्टेम्बरको क्वेसन गर्छौँ। जुन क्वेसन गयो नि एउटै हो, हामी यसमा तिनटै सोधेको छ, तिनटै गर्छौँ है त। 2016 मेकअप अगस्त सेप्टेम्बर हो। यसमा भनेको छ the Goma corporation has an inventory conversion period of 70 days. अब हामी गिभन सारौँ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको छ है। इन्भेन्ट्री कन्भर्जन पिरियड यानि कि हामीलाई दिएको छ आइसिपी कति दिएको छ 70 डेज, 70 डेज हामीलाई आइसिपी दिएको छ। यसपछि भनेको छ a receivable collection period of 35 days and payable deferral period is 30 days. Receivable collection period RCP is 35 days यो भनेको छ र पेबल डिफर पिरियड PDP पनि दिएको छ। र यो पेबल डिफर पिरियड भनेको चाहिँ सप्लायर्सलाई पेबल गर्ने टाइम, सप्लायर्सलाई हामीले पैसा तिर्नलाई कति टाइम बाँकी छ त्यसलाई भन्छ सप्लायर्स पेबल टाइमलाई भन्छ payable defer period. Inventory conversion भनेको मैले भनिहालेँ, र मेटेरियललाई फिनिस गुड्स बनाउन लाग्नलाई 70 दिन लाग्छ र त्यसपछि फिनिस गुड्सलाई सेल्स गर्न लाग्छ 35 दिन र सप्लायर्सलाई पैसा तिर्नको लागि लाग्छ 30 डेज भनेको पेबल डिफरल पिरियड यानि कि PDP छ 30 डेज। यति दिएको छ हामीलाई क्वेसनमा। एमा सोध्छ what is the length of the firm's cash conversion cycle, CCC सोध्छ हामीलाई। यो सहिलो छ, फर्मुला एकचोटि याद गरेपछि सक्यो है त। यसको मेन फर्मुला हो। एमा सोध्छ calculation of cash conversion cycle, यो निकाल्नु छ हामीलाई। यो निकाल्नलाई CCC equals to सबै ICP मा RCP जोडिदिने घटाइदिने PDP भनेपछि 70 days plus 35 days minus 30 days, यो गर्दाखेरि आउँछ 75 डेज रहेछ हाम्रो क्यास कन्भर्जन साइकल। अब यहाँ लेख्नु पर्यो What is the length of the firm's cash conversion cycle भनेको छ। त्यसरी हामी लेख्छौँ, therefore the firm requires 75 days for the payment for its purchase and its own collection of payment from the customers. यति लेख्नु पर्यो। अब बीमा हामीलाई सोधेको छ, हामीले यति गऱ्यौँ है त। बीमा सोधेको छ, if Goma's annual sales are 35 lakhs and all sales are in credit, what is the firm's investment in accounts receivable? भनेपछि हामीलाई दियो if annual sales 35 lakhs, यो चाहिँ क्रेडिटमा छ अरे फेरि, अनि firm's investment in accounts receivable कति होला, अकाउन्ट रिसिभेबल्स कति होला। अब हामीलाई सोधेको फर्म्स इन्भेस्टमेन्ट हैन, अब हामीले निकाल्छौँ आरसिपी को फर्मुला लगाउँछौँ, ठिक छ, एभरेज रिसिभेबल। अब आरसिपी को रिसिभेबल कलेक्सन पिरियडको फर्मुला हुन्छ average receivables divided by credit sales per day, credit sales per day. अब यो क्वेसन भएपछि हामीलाई क्रेडिट सेल्स दियो भने नि यसबाट सकिन्छ, एभरेज रिसिभेबल दियो भने नि यही फर्मुला, आरसिपी तिनवटामा जे सोधे पनि यही फर्मुला है त। अब एभरेज रिसिभेबल्स निकाल्नु छ यसबाट हामीलाई, भनेपछि फर्मुला यो भयो एभरेज रिसिभेबल्स, सर्टमा लेखेँ मैले। एभरेज रिसिभेबल के भयो त, क्रेडिट मल्टिप्लाई आरसिपी हुने भयो। क्रेडिट सर्टमा लेखेँ सेल्स पर डे, ठिक छ, credit sales per day multiply receivable collection period. अब क्रेडिट सेल्स कति छ, 35 लाख क्रेडिट सेल्स छ, पर डे कति छ भन्दाखेरि 360ले डिभाइड गर्नु पर्यो, अनि आरसिपी 35 गर्दाखेरि यो आउँछ हाम्रो रुपिज 340277, 3,40,277.78 यति आउँछ। यसपछि हामीलाई सीमा सोध्छ, how many times per year does Goma turn over its inventory भनेपछि हामीलाई सोध्यो सीमा, यसमा गरौँ है त। सीमा inventory turnover ratio, how many times per year does Goma turn over its inventory. अब फर्मुला लगाउँछौँ हामी आइसिपी को, यानि कि इन्भेन्ट्री कन्भर्जन पिरियड। यसको फर्मुला हुन्छ days in a year divided by ITOR।
ठिक छ। Inventory turnover ratio. अब यसबाट हामीलाई आइसिपी इन्भेन्ट्री कन्भर्जन पिरियड सोध्यो भने नि भयो, डेज इन अ इयर त प्रायः सोध्दैन होइन, आइटिओआर सोध्यो भने नि यो र योबाट निकाल्न सकिन्छ। अब हामीलाई सोधेको आइटिओआर भनेपछि गरौँ आइसिपी। आइसिपी हाम्रो दिएको छ 70 डेज भनेर, डेज इन अ इयर भइहाल्यो 360 डेज, आइटिओआर हामीलाई सोधेको छ, यसरी निकाल्न सकियो है त। अब देयरफोर आइटिओआर इक्वल्स टु कति आयो गर्दाखेरि 5.19 टाइम्स यति आउने भयो। अब हामीले लेख्नु पर्यो hence the firm's inventory turnover is 5.14 times। भनेपछि हामीले याद गर्नु पर्यो यसमा आइसिपी को formula days in year by ITOR, यसबाट आइटिओआर सोधे पनि आइसिपी सोधे पनि भइहाल्यो। अनि आरसिपी रिसिभेबल कलेक्सन पिरियडको फर्मुला भयो average receivable by credit sales per day. अब यसमा आरसिपी सोधे पनि एभरेज रिसिभेबल सोधे पनि यही फर्मुलालाई आइहाल्यो। र सिसिसी क्यास कन्भर्सन साइकलको फर्मुला भयो ICP plus RCP minus PDP गऱ्यो भने सिसिसी पनि आइहाल्यो। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। आजको भिडियो यति नै। हस् त, बाई बाई।